स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
स्याङ्जाका जनताले जिताउनु भयो भने म रवि लामिछाने र बालेन ल्याउँछु भनेर भन्ने होइन। त्यस्तो भाषण गरेर त्यस्तो हगौरे पदौरे भाषण नगर नानी। तिमीले भन्ने नीति नियम बनाउँछौँ, गाउँमा नपुगेका कुरा हामी बनाउँछौँ र देश बनाउँछौँ भनेर भन्ने हो क्या। फलानु ल्याउँछु भन्ने होइन। फोटा देखेर नि हुन्छ। मर्या बाबामा त मरे, जन्मा बाबामा त मरेर जान्छन्, बालेन प्रधानमन्त्री हुन्छन्, ऊ हुन्छन्। त्यस्तो भाषण गर्न नआउने भए तिमी भाषण नगर।
साथीहरू, उहाँ सिस्टरले भनेको कुरा एकदमै सही हो है त। रासपा नेत्री रिमा विश्वकर्माज्यू स्याङ्जामा जुन चुनावी कार्यक्रममा जाँदाखेरि त्यहाँका मतदातासँग उहाँले भन्नुभयो कि यदि तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई चाहिँ बहुमतका साथ विजय गरेर पठाउनु भयो भने रासपा सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन शाहज्यूलाई चाहिँ म स्याङ्जामा ल्याउन चाहेँ, यो चाहिँ म बाचा गर्न चाहन्छु भनेर भनिसके पछाडि अहिले चाहिँ जुन रिमा विश्वकर्माज्यूमाथि चौतर्फी रूपमा चाहिँ आलोचना भइरहेको छ। साथीहरू, यस विषयमा तपाईँको राय चाहिँ के छ, कमेन्ट गर्नु होला है त।